धर्मशास्त्र बाईबल मती 18 अध्यायको 21 देखि 35। निर्दयी नोकरको दृष्टान्त। तब उहाँकहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनीकहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। तिमीहरूले पनि आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। मत्तीको पुस्तकमा हामीले येशू ख्रीष्टले आफ्ना चेलाहरूका माझ नैतिकता, विश्वास, क्षमादान आदिका मुद्दाहरूमा बोल्नुभएको हामी पाउँदछौँ। महत्त्वपूर्ण कुरा त चेलाहरू यहुदी विश्वास र व्यवस्थाका कट्टरपन्थीहरूका समकालीन थिए, जुनहरूले व्यवस्था कडाइका साथ अभ्यास पालन गर्दथे। पापको प्रायश्चित चाहिँ धार्मिक कार्यविधिहरूबाट मात्र प्राप्त गर्न सकिन्थ्यो। क्षमादानको सम्बन्धमा पनि यहुदी व्यवस्था, संस्कृति र विश्वासले कति असर पारेको थियो भन्ने कुरा चेलाहरूको अभिव्यक्तिबाटै हामी थाहा पाउन सक्दछौँ। त्यसै कारण नै पत्रुसले मत्ती 18:21 आएर प्रभुलाई भन्दछन्, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? यहुदी संस्कृति अनुसार 3 पटकसम्म मात्र क्षमा दिइन्थ्यो। त्यसैले पत्रुसले सोचे कि यदि मैले 7 पल्टसम्म भने भने सायद उहाँले मलाई स्याबासी दिनुहुनेछ। तर येशूले भन्नुभयो, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। अर्थात् येशू ख्रीष्टले यहाँ भन्न चाहनुभएको कुरा चाहिँ सिम्बोलिक अर्थमा 490 पल्ट नभई असीमित क्षमा देऊ, किनकि त्यहाँ क्षमाको कुनै नाप, कुनै सीमा छैन भन्नुभएको हो। पत्रुसले क्षमा चाहिँ कुनै अवस्था बिना, हिसाब नराखिकन, सोच विचार नराखिकन दिनुपर्दछ उहाँले भन्नुभयो। अनि यसै सम्बन्धमा येशू ख्रीष्टले पत्रुसलाई नोकर र राजाको यो दृष्टान्त भन्नुभएको थियो। अनि यस कथाको मुख्य लेसन चाहिँ यो हो कि हामी आफूलाई अरूले कस्तो व्यवहार गरेको चाहन्छौँ त्यस्तै व्यवहार हामीले अरूलाई पनि गर्नुपर्दछ। त्यो नोकर जसलाई बचाइएको थियो उसले अरूप्रति पनि त्यही सहानुभूति र कृपा देखाउनु पर्दथ्यो, तर उल्टो उसले क्षमा दिन इन्कार गर्यो। आज हाम्रो समाजमा पनि अझै यी समस्याहरू विद्यमान छन्। मानिसहरू अरूप्रति सहानुभूति कृपा देखाउँदैनन्, जबकि कोही दिन केही ती कोही पनि सिद्ध छैन र ऊ स्वयं पनि कुनै बेला त्यो परिस्थितिबाट भएर जानु परेको थियो। अनि येशू ख्रीष्टले यो समस्या समाधान गर्न चाहनुहुन्थ्यो, कारण येशू ख्रीष्ट हाम्रो कर्म, हाम्रो धर्म र हाम्रो व्यवस्थाले तिर्न नसक्ने पापको ऋण उहाँले क्रुसमा रगत बहाउनु भएर तिरिदिनु भयो र हामी पापको त्यो दासत्वबाट मुक्त भयौँ। त्यसैले हामीले गम्भीर भएर यसलाई अध्ययन गऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनको लागि यी सबै कुराहरू एकदमै महत्त्वपूर्ण छन्। अनि हामीले जसरी उहाँबाट कृपा प्राप्त गऱ्यौँ, त्यो कृपा हामीहरूले अरूहरूलाई पनि देखाउनु पर्दछ भनी येशू ख्रीष्टले यो दृष्टान्तबाट